हाम्रो देश नेपाल सगरमाथाको देश, सर्वोच्च हिम शिखरहरूको देश। जुन हिम शिखरहरूले बादलहरूलाई छेक्छन्, चिस्याउँछन् र हिउँ अनि पानी वर्षाउँछन्। पानी मात्रै परे बगेर गइहाल्थ्यो, तर हिउँ पर्छ र बिस्तारै पग्लिँदै लगातार जमिनलाई रसिलो पारिरहन्छ। हाम्रा चट्टानहरूले पानी सोस्छन् र बिस्तारै चुहाउँदै मूलहरू फुटाउँछन्। यसरी हाम्रो देश हिमताल, झरना, नदीनाला, ताल र हरिया पहाडहरू एवं उर्वर फाँटहरूको देश हो। जलचर, थलचर, नभचर जीव र वनस्पतिहरूले भरिएको जीवनमय देश हो। जुन देशको विश्व वातावरण र पर्यावरणीय सन्तुलनमा असाधारण योगदान छ। यस्तो देशमा आज हामी विश्व वातावरण दिवस मनाइरहेका छौँ। यो वर्ष आज हामीले देशैभरि कम्तीमा 1 लाख फलफुलका बिरुवा रोप्छौँ। रोपिएका फलफुलका बिरुवाहरूलाई हुर्काउने, बढाउने र तिनलाई आम्दानीको स्रोत बनाउने अनि वातावरण पनि जोगाउने मेरो उद्देश्य यही हो। समृद्ध नेपाल र सुखी नेपाली बनाउने संकल्प पूरा गर्ने प्रयासको यो एउटा सानो कडी हुन सक्छ। दिदीबहिनी तथा दाजुभाइहरू, आउनुहोस्, हाम्रा गाउँ, हाम्रा पाखा, हाम्रा बारी, हाम्रा खेत र कान्लाहरू अनि हाम्रा समथर फाँटमा जुन जुन ठाउँमा सम्भव हुन्छ यो वर्ष तपाईँ हामी सबै मिलेर आफूलाई मनपर्ने फलफुलका बिरुवा रोपौँ। आज म पनि सिंहदरबार परिसरभित्र मलाई मनपर्ने लिची र एभोकाडोको बिरुवा रोप्दैछु। विश्व वातावरण दिवसको सबैलाई शुभकामना।